नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई निमावि लाइसेन्सको 2072 सालमा सोधेको मल्टिपल चोइस क्वेसनहरू के के थिए, क्वेसनहरू के के थिए भनेर चर्चा गर्नेवाला छु। यही फर्म्याटमा यो वर्ष 2082 साल मङ्सिरको 20 गते इक्जाम छ, त्यो इक्जाममा पनि यस्तै फर्म्याटमा क्वेसन आउनेवाला छ है त। सो यही क्वेसन त रिपिट पनि हुनसक्छ, सो भिडियो अन्तिमसम्म हेर्नुहोला। सो इक्जाम कसरी हुन्छ त भन्दाखेरि 1 घन्टाको तपाईलाई समय दिन्छ। तपाईको पूर्णाङ्क भनेको 100 फुल मार्क्सको हुन्छ र तपाईले 50 लिएर आउनुभयो भने पास हुनुहुन्छ है। पास भएपछि तपाईको लाइसेन्स आयो र अब तपाईको चाहिँ भ्याकेन्सी जुन निमावि शिक्षकको भ्याकेन्सी खुल्छ त्यतिखेर चाहिँ तपाईले एप्लिकेसन दिन पाउनुहुन्छ। ठुलो सङ्ख्यामा खुल्नेवाला छ यो भ्याकेन्सी, यो वर्ष भ्याकेन्सी। त्यसकारण लाइसेन्स चाहिँ तपाईले जसरी पनि पास गरेर निकाल्नु होला है। अझै 15-20 दिन, 15-16 दिन छ, यो टाइम तपाईले मेहनत गर्नुभयो भने तपाईको निस्किहाल्छ, टेन्सन लिनु पर्दैन, सजिलो आउँछ क्वेसनहरू चाहिँ है। सो फर्स्ट क्वेसन भनेको लैङ्गिक समानता भनेको के हो भनेको छ। यो जेन्डर इक्विलिटीबाट आएको है। जेन्डर इक्विलिटी भनेको के हो त भन्दाखेरि महिला र पुरुषबीच गरिने समान व्यवहार भनेको लैङ्गिक समानता हो। त्यसै गरी एएलयु अर्थमेटिक लजिक युनिट भन्छ है। एएलयु भनेको चाहिँ कम्प्युटरमा के काम गर्छ भनेको छ। यो चाहिँ अर्थमेटिक भनेपछि के भयो, म्याथमेटिक्ससँग सम्बन्धित भयो नि त होइन, तार्किक र गणितीय कार्य गर्ने होइन, एनालाइटिक अथवा चाहिँ र म्याथमेटिकल वर्क गर्छ एएलयुले भनेर बुझ्नु पर्यो है। त्यसै गरी चाहिँ यो लजिकल भनेको छ नि त, कोही उसबाटै छ क्या तपाईँको चाहिँ फुल फर्मबाटै त्यहाँ तपाईँको चाहिँ यो एन्सर छ। त्यसै गरी विद्यालय तहमा शैक्षिक तथ्याङ्क सङ्कलन र सम्प्रेषणका लागि कुन सफ्टवेयरको प्रयोग गरिन्छ भनेको चाहिँ IEMIS भनेको छ होइन। यो चाहिँ तपाईँको IEMIS भन्ने सफ्टवेयर चाहिँ युज हुन्छ है। शैक्षिक तथ्याङ्क त शैक्षिकको एजुकेसनल डाटाहरूलाई चाहिँ प्रोसेसिङ गर्न अनि कलेक्सन गर्नको लागि। त्यसै गरी चाहिँ अब शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुवै कार्य सँगसँगै हुने सामग्रीलाई के भनिन्छ त भन्दाखेरि श्रव्य दृश्य भन्छ है। अडियो भिजुअल प्रोडक्ट अथवा चाहिँ अडियो भिजुअल मेथड भनौँ होइन। त्यसै गरी अब मूल्याङ्कनको साधनमा हुनुपर्ने विशेषताहरूमा कुन पर्दैन भनेको छ हेर्नु है। मूल्याङ्कनको साधनमा हुनुपर्ने विशेषतामा कुन पर्दैन भन्यो भने विश्वसनीयता, व्यापकता, विविधीकरण र चाहिँ सामान्यकरणमा चाहिँ सामान्यकरण परेन है। त्यसै गरी 6 नम्बरमा विद्यालयमा सुशासनको आवश्यकता पर्नुको कारण कुन हो भनेको छ। विद्यालयमा सुशासन किन आवश्यक पर्छ त भन्दाखेरि सुशासन भनेको के हो त, असल शासन हो होइन, जहाँ चाहिँ त्यसको तत्त्वहरू के के हुन्, ट्र्याप भनेर पढ्नुभयो होला नि तपाईँले, TRAP भनेर ट्रान्सप्यारेन्सी पारदर्शिता, TRबाट चाहिँ के भयो रेस्पोन्सिबिलिटी जवाबदेहिता, एबाट चाहिँ के भयो एकाउन्टेबिलिटी भनेको चाहिँ उत्तरदायित्व र पी भनेको चाहिँ पार्टिसिपेसन जनसहभागिता। यी कुराहरू के के छन् त यहाँ सबै छन् त, छन् होइन। नीति नियमको शासन स्थापना गर्ने, जनसहभागिता र प्रबन्धन गर्ने, सरकारवालाको प्रतिनिधित्व र पारदर्शिता र अपनत्व कायम गर्ने, माथिका सबै भनेको सुशासन गुड गभर्नेन्स जस्तो भयो है। त्यसै गरी गुणस्तरीय शिक्षाको विकासमा बालबालिकालाई सही मूल्य र संस्कारको शिक्षा दिने कामको प्रमुख भूमिका कसको हुन्छ त भन्दाखेरि अभिभावकको हुन्छ है। त्यसै गरी व्यवहार कुशल सिपलाई अन्य के नामले चिनिन्छ, व्यवहारिक सिपले। त्यसै गरी प्रमाणपत्र वितरण गर्ने र कक्षा उत्तीर्ण गराउन कुन मूल्याङ्कन गरिन्छ भन्यो भने निर्णयात्मक मूल्याङ्कन गरिन्छ है। प्रमाणपत्र वितरण गर्न र कक्षालाई उत्तीर्ण गर्न निर्णयात्मक गर्नु पर्यो नि त होइन। त्यसै गरी कक्षा 1 देखि 3 मा कस्तो शिक्षण व्यवस्था प्रयोग गर्नु उपयुक्त मानिन्छ भन्यो भने कक्षा शिक्षण है। त्यसै गरी नेतृत्व सिपको विकास गराउन कुन शिक्षण विधिको सघाउ पुर्याउँछ भन्यो भने छलफल विधि। त्यसै गरी शैक्षिक सुशासनको तत्त्व कुन हो भन्यो भने यो सुशासन भन्ने बित्तिकै मैले अघि भनिहालेँ ट्र्याप होइन, पारदर्शिता ट्रान्सप्यारेन्सी, मितव्ययिता र उत्तरदायित्व भनेको छ होइन। त्यसै गरी आर्थिक अनुशासन पनि पर्यो त्यसमा। त्यसै गरी चाहिँ जनमत र सहभागिता भनेको जनसहभागिता भनेको पार्टिसिपेसन पर्यो है। समूहमा नमिल्ने कुराहरू के के हुन् त, बाघ, चितुवा, सिंह र अर्ना मध्ये अर्ना चाहिँ पर्दैन है। अब जस्तो यी सबै के छन्, यो मांसाहारी छन्, अरू यो अर्ना भनेको के हो, शाकाहारी हो नि त होइन। त्यसै गरी रमेशले कुनै सामान 200 मा किनेर श्यामलाई बेच्दा उसलाई 20% नाफा होला भने कतिमा बेच्दाखेरि चाहिँ उसलाई 20% नाफा भन्यो भने चाहिँ 200 को 20% कति हुन्छ त, 40 हुन्छ। 200 प्लस 40 कति भयो, 240 भयो होइन। त्यसै गरी 19, 13, 28 र 34 पछि के आउँछ त भन्दाखेरि 41 आउँछ है। त्यसै गरी समस्यामा आधारित कार्यक्षेत्रमा स्वयं सक्रिय हुँदै गरिने अनुसन्धान कुन हो भनेको छ, यो चाहिँ कार्यमूलक अनुसन्धान हो है। त्यसै गरी विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमतामा तलको कुन मध्ये कुन पर्दैन भनेको छ, यो पाठ्यक्रम चाहिँ पर्दैन है। त्यसै गरी विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूको प्रतिवेदनका रूपमा सङ्कलित अभिलेखलाई के भनिन्छ, घटनावृत्त अभिलेख भनिन्छ। पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्वहरू कुन पर्दैनन् भनेको छ, यो संस्कृति, मूल्य र मान्यता, त्यसै गरी समाज, दर्शन र परराष्ट्र नीति। अब परराष्ट्र नीति चाहिँ किन चाहियो र होइन, हामीलाई फरेन अथवा चाहिँ डिप्लोमेटिक रिलेसन किन चाहियो र होइन, पाठ्यक्रम चाहिँ समाजले, त्यसै गरी दर्शनले र संस्कृति र मूल्य मान्यताले असर गर्ने भयो है। सिकाइ सङ्गठनको आधार कुन होइन भनेको छ? निरन्तर क्रम, एकीकरण र चाहिँ सामाजिक सान्दर्भिकतामा चाहिँ सामाजिक सान्दर्भिकता होइन। त्यसै गरी मैले तपाईँहरूलाई राम्रो पिडिएफ नोट हामीसँग छ है निमाविको लाइसेन्सको तयारीको लागि। सो पिडिएफ नोट चाहिन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अनलाइन क्लासहरू पनि चलिरहेको छ। अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। विगतको स्मृतिलाई वर्तमानमा ल्याउने एवं पुनः स्मरण गर्ने प्रक्रियालाई के भनिन्छ भने चाहिँ प्रत्याख्यान भनिन्छ है। सिकाइको अपवाद तलको मध्ये कुन होइन भन्दाखेरि चाहिँ खाना खान सिक्नु भन्ने चाहिँ होइन है। त्यसै गरी मानवीय वृद्धिमा तलको मध्ये कुन सम्बन्धित हुँदैन भन्यो भने संवेगमा परिवर्तन भन्ने चाहिँ हुँदैन। पाठ्यपुस्तक छपाईमा लागि मुद्रीय प्रति कसले तयार पर्दछ भन्दाखेरि पाठ्यक्रम विकास केन्द्रले तयार पार्छ है। शिक्षकलाई 2 तलब वृद्धि रोक्काको विभागीय सजाय दिने अधिकार कसलाई छ भन्दाखेरि प्रधानाध्यापकलाई छ। त्यसै गरी प्रमाणीकरण तालिममा सञ्चालन हुने लिखित परीक्षा अङ्क कति अङ्कको हुने व्यवस्था छ भन्दा 30 अङ्कको। त्यसै गरी चाहिँ 2075 4 महिना साउनको 1 गते है को निर्णयअनुसार कुन कुन निकाय खारेज भई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना भएको त भन्दाखेरि यो शिक्षा विकास, त्यसै गरी शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रहरू चाहिँ खारेज भई शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको। राष्ट्रिय परिचय पत्र परीक्षा बोर्ड एनइबी त अझै पनि छ है। त्यसै गरी मनोविज्ञानको आधुनिक अवधारणा कुन हो त भन्दाखेरि व्यवहारको अध्ययन गर्ने विज्ञान भनेको मनोविज्ञान हो है। त्यसै गरी शिक्षक पेसागत विकासका विधिहरू अन्तर्गत कुन पर्दैन भनेको छ, यो चाहिँ सूक्ष्म शिक्षण भन्ने चाहिँ पर्दैन है। सर्वप्रथम प्रौढ शिक्षाको अवधारणा कहाँबाट आएको हो त भन्दा अमेरिकाबाट आएको है प्रौढ शिक्षाको अवधारणा चाहिँ। त्यसै गरी नेपालको वर्तमान संविधानमा शिक्षाको हकमा कुन पक्ष समावेश गरिएको छैन भन्यो भने प्रत्येक नागरिकलाई माध्यमिक शिक्षामा पहुँचको हक चाहिँ समावेश भएको छैन। हाल प्रचलनमा रहेको माध्यमिक तहमा कुन पर्दछ भन्यो भने कक्षा 9 देखि 12 चाहिँ अहिले माध्यमिक तहमा पर्छ है। त्यसै गरी विद्यार्थीमा विचार आदान प्रदान गर्ने, नेतृत्व लिने, सहयोग गर्ने, सामाजिक कार्य गर्ने जस्ता सक्षमता छ भने कस्तो बौद्धिकता भएको मानिन्छ त भन्दाखेरि अन्तर्वैयक्तिक भन्ने चाहिँ मानिन्छ है। त्यसै गरी विपदको घटना हुन साथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य तलका मध्ये कुन हो भन्यो भने विपद प्रतिकार्य हो है। त्यसै गरी स्थानीय तहको कार्य क्षेत्रमा पर्ने तलको मध्ये कुन हो त भन्दाखेरि गाउँ तथा नगर शिक्षा समिति गठन तथा व्यवस्थापन भन्ने हो है। त्यसै गरी समावेशी शिक्षामा कुन पक्ष पर्दछ भन्यो भने समतामूलक पहुँच, त्यसै गरी चाहिँ बालबालिकाहरूको पूर्ण सहभागिता, बालमैत्री कक्षा कोठा व्यवस्थापन र माथिका सबैमध्ये माथिका सबै पर्छ। थर्नडाइकका अनुसार सिकाइका प्रमुख नियमहरू तलका मध्ये कुन पर्दैन भन्यो भने चाहिँ पुनर्बलको नियम, अभ्यासको नियम, तत्परताको नियम र प्रभावको नियममा चाहिँ पुनर्बलको नियम चाहिँ पर्दैन है। त्यसै गरी विद्यालय सुधार योजना सामान्यतया कति वर्षको लागि तयार पारिन्छ भन्यो भने विद्यालय सुधार योजना चाहिँ सामान्यतया 5 वर्षको लागि तयार पारिन्छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिको कार्य तलका मध्ये कुन होइन भन्यो भने चाहिँ शिक्षकलाई बर्खास्त गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिको कार्य चाहिँ होइन है। अरू चाहिँ हो शिक्षकलाई तालिमका लागि छनौट गर्ने, विद्यालयको वार्षिक लेखा परीक्षण गराउने, तोकिएको शिक्षकलाई विद्यालयमा हाजिर गराई काममा लगाउने चाहिँ हो। गुणस्तरीय शिक्षाको तत्त्व कुनमा अन्तर्गत पर्छ भन्दाखेरि चाहिँ गुणस्तरीय नेतृत्व, गुणस्तरीय लगानी र गुणस्तरीय नीति सबै पर्छ है। वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ त भन्दाखेरि प्रमुख जिल्ला अधिकारी हुने व्यवस्था छ। र मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ, शिक्षक सेवा आयोगको, त्यसै गरी निमावि लाइसेन्स क्लासको भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला है। पिडिएफको लागि चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अब 49 र 50 को क्वेसन हेरौँ है त। विद्यार्थीहरूले लेखेको प्रश्नको जवाफलाई विश्लेषण गर्नु भनेको पद विश्लेषण हो। वर्तमान लेटर ग्रेडिङ पद्धतिमा 35% भन्दा कम अथवा कम उपलब्धि देखिएमा अक्षरमा उपलब्धि स्तर कसरी लेखिन्छ त भन्दा not graded अथवा नन ग्रेडेड भनेर लेखिन्छ है। यतिसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.